सरकार गठन भएको 6 महिनासम्म पनि प्रभावकारी काम गर्न नसकेको भनेर सत्तारूढ कांग्रेस, विपक्षी र जनस्तरबाट विरोध भइरहेको समयमा सरकारको कार्यशैलीप्रति नेकपा एमाले पनि सन्तुष्टि जनाउन सकेको छैन। जनताको दैनिक सेवा प्रवाह, विकास निर्माण र अर्थतन्त्रलाई सुधार्ने पाटोमा सरकारको ध्यान केन्द्रित हुन नसकेको एमाले नेताहरूको गुनासो छ। एमालेको बिहिबार बसेको सचिवालयको बैठकमा नेताहरूले आफ्ना धारणा राख्दै सरकारले अहिले गरिरहेको काम पर्याप्त नभएको र कामको गति बढाउनु पर्ने टिप्पणी दिएका छन्। कांग्रेस र एमाले मिलेर बनेको शक्तिशाली सरकारले समेत अपेक्षित रूपमा डेलिभरी दिन नसकेको एमालेको गुनासो छ।
नेकपा एमाले र नेपाली कांग्रेसको बीचमा नयाँ सहकार्य सुरु गर्नु पर्यो। यसको औचित्य, यसको आवश्यकता र यसले सिर्जना गरेका अवसरहरू के हुन् त्यसको विश्लेषण गरेका छौँ। सरकार गठन यतापट्टिको 6 महिनाको समीक्षा गरिएको छ र त्यसमा सरकारले केही महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको, केही महत्त्वपूर्ण कामहरू भएको, थुप्रै कामहरू चाहिँ गर्न बाँकी रहेको भएको हुनाले ती बाँकी रहेका कामहरूलाई छिटो सम्पन्न गर्न, खास गरेर डेलिभरीको पाटोमा, विकास निर्माणको पाटोमा, अर्थतन्त्रलाई अझ लयमा ल्याउने पाटोमा चाहिँ सरकारले अझ बढी ध्यान केन्द्रित गर्नुपर्छ भन्ने जस्तो ढङ्गले पनि विश्लेषण गरिएको छ।
सरकारका प्राथमिकता र काम कारबाहीलाई सहज बनाउने र नतिजामुखी काम गर्ने उद्देश्यले 1.5 महिना अघि दुई ठूला दलले केन्द्र र प्रदेश तहमा राजनैतिक संयन्त्र निर्माण गरेका थिए। 10 सदस्यीय संयन्त्र निर्माण भएको 1.5 महिनासम्म पनि केही उपलब्धि देखिएको छैन। पहिले संयन्त्रको विपक्षमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले एक सात अघि मात्रै फेरि अर्को कार्यदलको गठन गरेका छन्। संविधान संशोधन कार्यदल, समितिमा विचाराधीन विधेयक अघि बढाउने कार्यदल र सेवा प्रवाह र सुशासन कार्यदल गठन गरेका छन्। तर सरकारप्रतिको आलोचना भने बढ्दो छ। राज्यमा सुशासन कायम गर्न, विदेशीबाट रोकेर नेपालमै रोजगारीको सिर्जना गर्न, आम जनताले अनुभूति गर्ने गरी डेलिभरी दिन सरकार चुकेको देखिन्छ। गठबन्धन नगरी सरकार निर्माण नहुने र गठबन्धन सरकारका सबै विकल्प अपनाइसकेर बनेको कांग्रेस एमालेको बलियो सरकारले पनि अपेक्षित काम गर्न सकेको छैन।
सरकारले जुन गतिका साथ चाहिँ यो एक किसिमले भन्ने हो भने झन्डै दुई तिहाई बहुमतको बलियो सरकार हो। यो सरकारले अझै आशा गरे अनुसार काम गर्न सकेन कि भनेर जुन खालका प्रश्न उठेका छन् यो स्वाभाविक छ र उठ्नु पनि पर्छ। त्यसकारणले गर्दा सरकारले आफ्नो सरकार सञ्चालनका क्रममा कसरी अझ प्रभावकारी ढङ्गबाट सरकारलाई अगाडि बढाउने भन्ने बारेमा सरकारले अझै मेहनत गर्नुपर्छ भन्ने खालका आवाजहरू जो उठेका छन् यसलाई हामीले अस्वाभाविक रूपमा लिनु हुँदैन।
आफ्नै पार्टीभित्रका नेताहरूले सरकारप्रति असन्तुष्टि जनाएपछि प्रधानमन्त्री ओली पार्टी र राज्य सञ्चालन दुवैमा अप्ठ्यारोमा परेका छन्। पार्टीभित्र बढ्दै गएको उनको विरोधी, उनी विरुद्ध विकसित भइरहेको गुट र सरकारको कार्यशैलीले प्रधानमन्त्री ओली चौतर्फी रूपमा सङ्कटमा पर्दै गएका छन्।